घुमघाम र ग्रह सम्बन्धी ज्योतिषीय दृष्टि। नमस्कार साथीहरू, आज म तपाईहरुलाई एकदमै चाखलाग्दो कुरा भन्न गइरहेको छु। यात्रा, घुमघाम र ग्रहहरुको गहिरो सम्बन्ध हो। तपाई कतै जान लाग्नु भएको छ भने ग्रहहरुको चालले त्यो यात्रा सफल हुन्छ कि विफल, त्यसको संकेत पहिल्यै दिइसकेको हुन्छ। आजको यो टिकटक भिडियोमा हामी यसैबारे गहिरो रूपमा कुरा गर्छौँ। यात्रा र ग्रहहरूको भूमिका। हामी जहाँ जान्छौँ त्यो यात्रा केवल हाम्रो इच्छामा भर पर्दैन, त्यो हाम्रो जन्मकुण्डलीमा रहेको ग्रहहरूको प्रभावमा पनि भर पर्छ। विशेष गरी चन्द्रमा, बुध र गुरु जस्ता ग्रहहरू हाम्रो यात्रा कस्तो हुने हो त्यो निर्धारण गर्छन्। चन्द्रमा हाम्रो मन, भावना र डरसँग सम्बन्धित हुन्छ। यदि चन्द्रमा अशुभ स्थितिमा छ भने यात्रा गर्दा मानसिक अशान्ति, डर वा झमेला आउन सक्छ। बुध ग्रहले सञ्चार, गति र तालमेल नियन्त्रित गर्छ। बुध बलियो भएमा यात्रा चाँडो, सजिलो र व्यवस्थित हुन्छ। गुरु ग्रहले धर्म, अध्ययन, विदेश र आशीर्वादसँग सम्बन्ध राख्दछ। यदि गुरु शुभ छ भने लामो धार्मिक यात्राहरू निकै सफल हुन्छन्। कुन ग्रह कुन यात्राको लागि? हरेक यात्रा एउटै प्रकारको हुँदैन, जस्तो कि विदेश यात्रा, धार्मिक यात्रा, व्यापारिक यात्रा, आकस्मिक यात्रा र हरेक प्रकारको यात्रामा ग्रहहरू फरक फरक ढङ्गले असर गर्दछन्। विदेश यात्रा सफल होस् भनी जन्मकुण्डलीमा द्वादश भाव बलियो हुनुपर्छ र गुरु वा शुक्र जस्ता ग्रहहरू त्यहाँ शुभ स्थितिमा हुन आवश्यक छ। व्यापारिक यात्राको लागि बुध बलियो हुन महत्त्वपूर्ण हुन्छ। यसले निर्णय लिने क्षमतामा मद्दत गर्छ। धार्मिक यात्राको लागि सूर्य र गुरुको बल विशेष आवश्यक हुन्छ र यदि तपाईँ आकस्मिक रूपमा यात्रा गर्नु पर्यो भने राहु र दशम भावको स्थिति अवलोकन गर्नु आवश्यक हुन्छ। यात्रा र सङ्कट। धेरै मानिसहरूले यात्रा गर्दाखेरि अनायासमै समस्या भोग्छन्, जस्तै टिकट छुट्नु, सवारी दुर्घटना, पासपोर्ट हराउनु वा स्वास्थ्य समस्या हुनु। यी सबै समस्या ग्रहहरूको अशुभ स्थितिको परिणाम हुन सक्छन्। यदि राहु चतुर्थ वा नवम भावमा छ भने यात्रा गर्दा दुर्घटना वा अवरोधको सम्भावना उच्च हुन्छ। चन्द्रमा र शनि एकसाथ भएमा मानसिक तनावका कारण यात्रा रमाइलो हुन सक्दैन र यदि केतु सप्तम भावमा छ भने यात्रा गर्दा सङ्गी वा साथीहरूसँग असमझदारी पनि आउन सक्छ। कुन दिन यात्रा गर्ने त? अब कुरा गरौँ कुन दिन यात्रा गर्दा शुभ हुन्छ। सोमबार गर्दाखेरि धार्मिक वा पारिवारिक यात्राको लागि राम्रो मानिन्छ। बुधबार यात्रा गर्दाखेरि व्यवसाय, मिडिया वा कुनै डिलको लागि यात्रा गर्न उपयुक्त हुन्छ। बिहिबार गुरुसँग सम्बन्धित कार्य, पढाइ वा विदेश जाँदा राम्रो हुन्छ भने शनिबार विशेष बाधा नपरेसम्म यात्रा नगर्नु राम्रो हुन्छ, किनभने शनिको असर यात्रा र शरीर दुवैमा नकारात्मक प्रभाव पार्न सक्छ। यदि शनिबार जानै पर्ने भए त्यसअघि शनिदेवको पूजा वा नवग्रह मन्त्र जप गर्दा राम्रो हुन्छ। कुन योगले यात्रा सफल बनाउँछ? जन्मकुण्डलीमा नवम, दशम र द्वादश भावका स्थिति हेरेर यात्रा योग पहिचान गर्न सकिन्छ। नवम भाव बलियो भएमा व्यक्ति प्राय धेरै यात्रा गर्छ र त्यो सफल हुन्छ। द्वादश भाव बलियो भएमा विदेश यात्रा सम्भव हुन्छ र दशम भावमा राहु वा केतुको विशेष दृष्टि भएमा आकस्मिक वा रहस्यमय यात्राको सङ्केत देखिन्छ। यदि कुण्डलीमा गुरु, शुक्र वा चन्द्रमा अनुकूल स्थानमा छन् भने यात्रामा शान्ति र सफलता प्राप्त हुन्छ। यात्रा गर्दा के गर्नुपर्छ? यात्रा गर्नु अघि केही ज्योतिषीय उपायहरू अपनाउन सकिन्छ। पहिलो, यात्रा जानुभन्दा अगाडि आफ्नो राशिको दैनिक फल हेर्नुहोस्। दोस्रो, यात्रा अघि ओम नमो नारायणाय वा ओम ऐं क्लीं शुक्राय नमः मन्त्र 11 पटक जप गर्नुहोस्। तेस्रो, यदि कालसर्प योग छ भने बिहान यात्रा नगर्नुहोस्, बरु मध्याह्न पछिको समय रोज्नुहोस्। यी उपायले नकारात्मक प्रभावलाई न्यून गर्छ र यात्रालाई सहज बनाउँछ। प्रेरणादायी उदाहरणको रूपमा हामीले स्वामी विवेकानन्दको जीवन यात्राले आज पनि हामीलाई प्रेरणा दिन्छ। उहाँको जन्मकुण्डलीमा गुरु अत्यन्त बलियो स्थानमा थियो, जसले उहाँलाई विश्वभर धर्म, ज्ञान र शान्तिको सन्देश दिन सहयोग गर्यो। अर्कोतर्फ अल्बर्ट आइन्स्टाइनको बुध बलियो थियो। उनले गरेको हरेक यात्रा विज्ञानको नयाँ सिद्धान्त लिएर आयो। यात्रा भनेको केवल स्थान परिवर्तन होइन, चेतनाको विकास हो र यदि तपाईँहरूको ग्रहहरू पनि बलिया छन् भने तपाईँको यात्रा जीवन परिवर्तन गराउने साबित हुन्छ। अब तपाईँलाई थाहा भयो, यात्रा केवल योजना होइन, त्यो ग्रहहरूको समर्थनमा पनि निर्भर हुन्छ। अबदेखि यात्रा गर्नु अघि आफ्नो कुण्डलीको ग्रह स्थिति हेर्न नबिर्सिनुहोस्। यस्ता ज्ञानमूलक भिडियो हेर्नको लागि हाम्रो टिकटक पेज फलो गर्नुहोस्। हामी फेरि फर्कनेछौँ अझै गहिरो रहस्यहरू लिएर। धन्यवाद।